भयो होला धेरै खण्डित। वर्ष 55 पूर्ण गरी आज 56को प्रवेशमा सम्झनाका पाना पुस्तक लिई खडा भए यहाँ। अर्पण गर्दछु आज मायाको चिन्ह यो रहोस् पनि, यसैले स्मरण गराउनेछ आज या पछि नै पनि। गल्तीमा क्षमा पाऊँ भन्दै पहिले जम्ला हात गर्दछु, सही गल्ती छुट्याउने जिम्मा पाठकमै भर पर्दछु। धन्यवाद। आज मैले पुस्तक विमोचनको लागि अतिथिज्यूहरूलाई निमन्त्रणा गरेको थिएँ, यसै मार्फत मैले सम्बोधन गरेँ। कार्यक्रम तयार गरिसकेर पछि, सबै योजना मिलाइसकेपछि हाम्रो पारिवारिक रूपमा परिवारमा एउटा शोकको समाचार आइपुग्यो। त्यसैले गर्दा आज सम्पूर्ण अतिथि मित्र, अतिथि महानुभावहरूप्रति म अनुरोध गर्दछु, कार्यक्रमलाई हामी सौहार्दपूर्ण वातावरणमा अगाडि लैजाउँ। अबिरको कामना चाहिँ आज नगरौँ होला, किनभने अलिकति शोकको खबर पनि आइपुग्यो हाम्रो परिवारभित्र। र यस कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा छोटो छरितो गरी अगाडि लिएर जानको लागि आदरणीय सर गोकुल अधिकारीज्यूलाई म यो यन्त्रध्वनि हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रा आदरणीय पूजनीय इटाभट्टावासीका घर घरका गुरुज्यू, जसको मुखारविन्दबाट मङ्गल ध्वनि र स्वस्ति वाचनले हाम्रो गृह शान्ति अनि गृह शुद्धि हुने गर्छ। आज हामी तिनै गुरुज्यूको 56औँ जन्मोत्सवको उपलक्ष्यमा उहाँद्वारा रचना गरिएको कविता सङ्ग्रहको विमोचन कार्यक्रममा उपस्थित भएका छौँ। म यो कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। तसर्थ औपचारिक कार्यक्रमको सभापतित्व गरिदिनु हुन म कविता सङ्ग्रहका रचनाकार टीकाराम लुइटेलज्यूका पूजनीय काका गङ्गाप्रसाद लुइटेलज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस आजको कविता सङ्ग्रहको विमोचन कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुन म काँकरभिट्टा बहुमुखी क्याम्पसका पूर्व प्रमुख तथा पूर्व प्राज्ञ सभा सदस्य पूजनीय गुरु यज्ञराज प्रसाईज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिन हुन आदर्श माविका पूर्व प्रअ तथा काँकरभिट्टा बहुमुखी क्याम्पसका प्राध्यापक पूजनीय गुरु हेमकुमार खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर्श माविकै पूर्व शिक्षक परशुराम तिम्सिना सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय गीता भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मोहन कुमार भेटवालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक रामप्रसाद ओझाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेणुका अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस कविता सङ्ग्रहका रचनाकार टीकाराम लुइटेलज्यू अनि उहाँको धर्मपत्नी मेनुका लुइटेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेची कृषक सहकारी संस्थाका अध्यक्ष हरि बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेची कृषक सहकारी संस्थाका व्यवस्थापक दीपक काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर्श माविका शिक्षक आदरणीय सर पूर्णबहादुर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पूजनीय गुरु धरणीधर शास्त्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर्श माविका प्र कृष्णपुरी सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदर्श माविकै शिक्षक त्रिलोचन भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो गर्ने अरे एकछिन मैले गरिदिन्छु।
अब म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु। म आदर्श माविका शिक्षक तथा यस कविता सङ्ग्रहका समीक्षक आदरणीय सर लम्बोदर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले सच्याएँ भूमिका लेखन। अब म पुनः कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी प्रमुख अतिथिज्यूको बाहुलीबाट दीप प्रज्वलन गरी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म अन्य अतिथिज्यूहरूलाई पनि उठेर कार्यक्रमलाई शोभा बढाइदिन अनुरोध गर्दछु। म पारिवारिक सदस्यहरूलाई सहयोग पुर्याइदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।